अब एउटा कुरा सुनाउँछु म। उनीहरूको झन्डै डिभोर्स हुन लाग्थ्यो, तर यस्तो कहानीमा ट्विस्ट आयो, उनी कति खुसी भए। तपाईको केही सम्बन्धमा गडबडी भइरहेछ भने तपाईले एउटा लाइन यसले भन्छ कि यो होल स्टोरीले, त्यो सुन्नुपर्छ। राम्रो सुन्नुस् है। यो म पात्रले यसरी सुनाए। मेरो जेठी छोरीले भनिन्, मेरा मम्बुवा छुट्टिनुहुन्छ, डिभोर्स हुन्छ जस्तो लागेको थियो, तर धन्न उहाँहरूले आफ्नो सम्बन्ध समयमा जोगाउनुभयो। नभन्दै मेरी श्रीमती र मेरो खुबै झगडा पर्थ्यो, कुरै मिल्दैन थियो। जति समय बित्दै गयो त्यति त्यतै पाटो बन्न थाल्यो। हामीले डिभोर्स गर्ने कि भनेर पनि सोच्न थाल्यौँ। एक दिन म किताब पसलमा थिएँ र ठूलो किताब पढेँ। श्रीमतीको सम्झना आएर मैले फोन गरेँ। उनी झनौट्ट रिसाइन्। बिना कारण फोन गरेको भनेर हामीले पनि झगडा गर्यौँ। फोन रिसाएर राख्यौँ। मलाई असह्य भयो। अब चाहिँ केही गर्नै पर्छ जस्तो लाग्यो। तर मलाई डिभोर्स गर्नु थिएन। मलाई थाहा थियो मेरो मनको कुनामा उनी एकदम असहनशील। तर के भयो, के मिलेन, के भएन? राति मलाई निन्द्रा पनि परेन। उनै साथी थिइन्, तर चिसो सम्बन्ध, चिसो सम्बन्धमा मौनता। के गर्नै पर्छ मैले जस्तो लाग्यो। भोलिपल्ट बिहान उठेर उसको छेउमा गएर भने, म के गर्न सक्छु तिम्रो दिन सुन्दर बनाउन? उनी रिसाएर भनिन्, के भनेको त्यस्तो? मैले फेरि सोधेँ, म के गर्न सक्छु तिम्रो दिन राम्रो गराउन? उनले भनिन्, जाऊ गर, भान्सा सफा गर। उनलाई त मलाई सोध्छु पड्किन्छ जस्तो लागेको थियो होला। हुन्छ भनेर मैले भान्सा सफा गरेँ। अर्को दिन पनि सोधी त्यस्तै गरेर, म के गर्न सक्छु तिम्रो दिन राम्रो बनाउन? उनी भनिन्, बैठक कोठा गएर सफा गर। म त्यस्तो गरेँ। अर्को दिन पनि त्यस्तै गरेँ। मिठो वचन बोलिरहे, उनको दिन राम्रो बनाउन प्रयास गरिरहे। दोस्रो हप्ताको कुरा, मैले फेरि सोधी त्यही प्रश्न। उनी विस्मर रोइन् र भनिन्, किन मलाई त्यस्तो गरिरहेछौ? मेरो के भइरहेछ? खास सम्बन्धमा म हुँ समस्या, मेरै कारणले हाम्रो सम्बन्ध सफल छैन। उनी त्यस्तै रोइन्। तर मलाई उनलाई अँगालो हाले अनि भने, त्यस्तो होइन, त्यस्तो होइन, म तिमीलाई सोधिरहेछु हरेक दिन, because I love you. यो सुनेर मेरी श्रीमती भनिन्, म कति छुच्को भएँ है, कति रिसाएँ, I love you more. यसपछि हामीले सोच्यौँ समय अझै बिताउँ, अब चाहिँ ज्ञानी हौँ। अनि हाम्रो बीचको दीवार बिस्तारै ढल्न थाल्यो। मैले उनलाई सोधिरहेँ, म के गर्न सक्छु तिम्रो दिन राम्रो बनाउन? अनि उनी पनि भन्न थालिन्, म के गरौँ अझ बेटर वाइफ बन्न? र अहिलेको 30 वर्ष बितिसकेछ। 30 वर्षपछि पनि श्रीमतीलाई म हेर्छु र लाग्छ, she is love of my life, I like her, I need her, I crave her. र हरेक दिन अहिले पनि म उनलाई सोध्ने गर्छु, what can I to make your day better? म के गर्न सक्छु तिम्रो दिन अझै राम्रो बनाउन? यही वाक्य हाम्रो लागि अचुक मन्त्र बुन पनि पुग्यो। सो my dear friend, तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा मनको कुरा सुनाउनुहोस् न। अनि मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोस् न, क्या है। म यस्तै मायाको कुरा गरिरहन्छु नि।